अरू चाहिँ यहाँ एउटा सार्वजनिक टोइलेट थियो होइन, त्यो चाहिँ अब हामीलाई यहाँ नभत्किनु पर्ने जस्तो लागेको थियो, त्यो पनि आज भत्किएछ। अब उहाँले नै झन् टोइलेटहरू नयाँ नयाँ खोज्दै हुनुहुन्थ्यो, अब त्यसमा एउटा टोइलेट चाहिँ कम भयो जस्तो लाग्यो, त्यो पनि ठिकै छ। अब पहिला कहाँ चित्त बुझ्छ त यस्तो नयाँ काम गर्नु खोज्दा, यस्तो के भन्छ डेभलपमेन्टको काम गर्दाखेरि कहिलेकाहीँ अब यस्तो आइहाल्छ हानि नोक्सानीहरू, सानोतिनो बिजनेसहरूलाई राम्रो छ। हो।
नक्सा बकैदा नक्सा पास गरेर बनाएको भयो। योजना हो, वडाले धेरै प्रयास गरे हो, ऊ गरेर हाम्रो 10 वडाले पनि धेरै प्रयास गरे हो। अब यहाँ चिनजानको मान्छे अलि अप्ठ्यारो अप्ठ्यारै भयो, वडाले पनि धेरै प्रयास गरेको थियो, हामीले नि धेरै लागेका थियौँ। अब अहिले सफल भएको छौँ, खुसी छौँ हामी।
दर्शकवृन्द, यतिखेर काठमाडौँका मेयर बालेन शाहको चर्चा परिचर्चा एकदमै चुलिन्दो छ र हिजो मात्र बालेन शाहले वर्षौंदेखि हराइरहेको टुकुचा खोलालाई निकालेका छन्। कामले झन् उहाँको धेरै प्रशंसा यतिखेर चलिरहेको छ, यतिखेर प्रशंसा बटुलिरहेका छन् र अहिले टुकुचा खोला खोज्ने क्रम त जारी नै छ र सँगसँगै यतिखेर फेरि पनि काठमाडौँ महानगर प्रहरी र डोजर आइपुगेको छ र यो काठमाडौँको बिजुली बजारमा अवस्थित रहेको तपाईँले यो ब्याकग्राउन्डमा देखिरहनु भएको छ। यो एउटा होर्डिङ बोर्ड चाहिँ बाँकी रहेको छ। डोटा किचनमा यतिखेर डोजर चलिसकेको छ र डोटा किचनलाई यतिखेर क्षत विक्षत बनाएर यो यहाँबाट डोजर गइसकेको छ र यो जग्गामा किन डोजर चल्यो त, हामी यो विषयमा यहाँको कोही सम्बन्धित व्यक्ति हुनुहुन्छ भने हामी उहाँसँग कुराकानी गर्नेछौँ। यो काठमाडौँको बिजुली बजारमा रहेको यो डोटा किचनमा यतिखेर डोजर चलिसकेको छ र डोजरले यो डोटा किचनलाई क्षत विक्षत बनाएको पनि तपाईँहरूले देखिरहनु भएको छ। हामी तपाईँहरूमा यो डोटा किचन क्षत विक्षत भएको अथवा डोजरले यहाँनिर क्षत विक्षत भएको यो दृश्य पनि देखाइरहेका छौँ।
म भनिहाल्छु नि अहिले।
यहाँको सञ्चालक अथवा हामीले यहाँको ओनरसँग कुराकानी गर्ने कोसिस गरेका छौँ, तर उहाँहरूले यो विषयमा बोल्न मान्नु भएको छैन। र यतिखेर यहाँनिर धेरै मान्छेहरू पनि जम्मा भइरहेको छ। यतिखेर डोजरले चाहिँ यहाँनिर भत्काएर गइसकेको अवस्था छ।
अब यहाँ अरू त यो सामान्य जग्गाको विवाद अलिकति निजी जग्गा मिचिएको थियो जस्तो कुरा छ, तर अब अरू चाहिँ यहाँ एउटा सार्वजनिक टोइलेट थियो होइन, त्यो चाहिँ अब हामीलाई यहाँ नभत्किनु पर्ने जस्तो लागेको थियो, त्यो पनि आज भत्किएछ। त्यो चाहिँ अलिकति अब नभत्किनु पर्ने एउटा।
ए हजुर चाहिँ यताको बासिन्दा हुनुहुन्छ?
म यहीँ नजिकै बस्छु, म यहाँ अनामनगरमै बस्छु। म यहाँ जहिले आइराख्ने मान्छे हो, खासै हाम्रो त सम्बन्ध केही पनि छैन, तर जहिले आइराख्ने मान्छे मात्र।
ए जस डोटा किचनको तपाईँ कस्टमर हुनुहुन्थ्यो?
कस्टमरहरू थिएँ भनौँ न।
हजुर, हजुरको नाम चाहिँ?
मेरो ओरिङ जबेगु।
ए हजुर सर, यो जुन तरिकाले भत्क्यो नि, यो चाहिँ सरकारी जग्गा नभइकन व्यक्ति व्यक्ति बिचको विवाद चाहिँ थियो?
हजुर हजुर हो, हामीलाई थाहा भएको चाहिँ त्यही नै हो, व्यक्ति व्यक्ति बिचमा विवाद थियो। त्यसमा चाहिँ यो के भन्छ यसलाई, पास नभइएको हुन्छ, नक्सा पास नभइएको भन्ने आरोपमा चाहिँ अब।
फुटाइएको भन्ने थाहा पाइयो।
हजुर, सार्वजनिक टोइलेट होइन, यो सार्वजनिक टोइलेट चाहिँ यसरी भत्किरहँदाखेरि त तपाईँहरूले पनि त आवाज त उठाउनु पर्थ्यो नि त, भन्नु भएन केही तपाईँहरूले?
हामीले बालेन सरकारको अगाडि त अब के बोल्ने होइन, हामी त सर्वसाधारण मान्छे। अब उहाँले नै झन् टोइलेटहरू नयाँ नयाँ खोज्दै हुनुहुन्थ्यो, अब त्यसमा एउटा टोइलेट चाहिँ कम भयो जस्तो लाग्यो, त्यो पनि ठिकै छ। अब
होइन, यो त यसो भयो नि त, महानगर काठमाडौँ महानगरलाई यो विषयमा थाहा नहुन सक्थ्यो, तर तपाईँहरू त थाहा भएको मान्छे हुनुहुन्थ्यो होइन, त्यो हिसाबले अहिले तपाईँहरूले भर्खरै मात्र नि जानकारी गराइदिनु भएको भए सायद भत्किँदैन थियो होला नि त।
नभत्किन्थ्यो होला, तर अब कुरा चाहिँ के भयो भने यो न मेरो जग्गा पऱ्यो, फेरि उताको पनि मेरो जग्गा परेन होइन। अब आफ्नो जग्गा नपरेकोमा नबोलौँ भन्ने मात्र हो
ए भनेपछि यो चाहिँ व्यक्तिले नै कम्प्लेन गरेको आधारमा चाहिँ यो भत्काइएको
होला, त्यो चाहिँ त्यही होला। हाम्रो चाहिँ मेन चाहिँ यहाँ टोइलेटसँग मात्र हो प्रब्लम।
हजुर। सर, अब तपाईँले बालेन शाहको कामलाई देखि नै रहनु भएको छ होइन, उहाँको कामको बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ त?
ठिक छ, एकदम राम्रो छ होइन, युवा मान्छेले गरिरहनु भएको छ, ठिक छ। अब सबैलाई कहाँ चित्त बुझ्छ त यस्तो नयाँ काम गर्नु खोज्दा, यस्तो के भन्छ डेभलपमेन्टको काम गर्दाखेरि कहिलेकाहीँ अब यस्तो आइहाल्छ हानि नोक्सानीहरू, सानोतिनो बिजनेसहरूलाई राम्रो छ ओभरअल काम, एकदम सपोर्ट छ हाम्रो युवा तर्फबाट उहाँलाई, त्यति नै हो।
चाहिँ हाम्रो ठेकदार साहबले यता ल्याउनु भएको थियो काम गर्ने, अनि त्यही भएर आएको।
हजुर।
यही भड्काकोलाई थाकुन थुकुन पारेर मिलाएर राख्ने, त्यही।
ए भनेपछि यो भत्काएको संरचनाहरू चाहिँ अब तपाईँहरूले मिलाउने।
हजुर, मिलाइदिन यो।
हजुर, यो अब पछिल्लो काम त बालेन शाहको तपाईँले देखिरहनु भएको छ, तपाईँलाई चाहिँ मन पर्यो परेन के भन्नुहुन्छ?
हजुर, एकदम मन पर्यो, एकदम एकदम राम्रो। यो गर्नै पर्ने हो। यो काठमाडौँ मात्र होइन, यो नेपाल अधिराज्यभरि गर्नुपर्छ यस्तो चाहिँ।
दर्शक पनि यो दृश्य चाहिँ नयाँ बानेश्वरको थापा गाउँको हो र यो बाटो तपाईँले यो जुन बाटो देखिरहनु भएको छ यो बाटो गोरेटो बाटो निकै सानो थियो र यसलाई चाहिँ बाटो बढाउने क्रममा चाहिँ यहाँको घरहरूको केही भागहरूलाई भत्काइँदैछ र एउटा टहरा त तपाईँले पुरै भत्काएको पनि देख्नुभयो र सँगसँगै यहाँको घरहरूको केही भागहरू भत्काइरहेको छ। यो बाटो चाहिँ बढाउनको लागि यो खास चाहिँ भत्काइएको हो र तपाईँले यो रोडकै छेउमा चाहिँ देख्न सक्नुहुनेछ। यहाँनिर पनि डोजर चलाइएको छ र यहाँनिर चाहिँ किराना पसल रहेको छ। त्यस्तै गरिकन यतापट्टि हेर्नुहुन्छ भने यहाँ पनि डोजर चलाइसकिएको छ र यसको यो अगाडिको सटरमा चाहिँ यहाँनिर चाहिँ फलफुल पसल रहेको थियो। अब यहाँबाट यहाँका व्यवसायीहरूले आफ्नो सामानहरू पनि यतिखेर ओसारिरहेको छ र डोजरले भत्काउनको लागि अब यो घरको केही भागलाई भत्काउनको लागि डोजर अहिले रेडी अवस्थामा रहेको छ।
अलिकति पनि होइन क्या, पुरै के झप्ने।
हो, मेरो घर हो।
कति वर्ष अगाडि बनाउनु भएको थियो?
यो 2041 सालमा बनाएको, अहिले 2041 3 फिटको बाटो थियो यो, अहिले चाहिँ नि 20 फिट हुन लाग्छ।
41 सालमा है। भनेपछि नक्सा पास गरेर बनाउनु भएको हो।
नक्सा बकैदा नक्सा पास गरेर बनाएको बाटो
यो बाटो अहिले एक्कासी बढ्यो,
81 भन्दा नि अब यो पुरानो योजना हो, वडाले धेरै प्रयास गरे हो, ऊ गरेर हाम्रो 10 वडाले पनि धेरै प्रयास गरे हो। अब यहाँ चिनजानको मान्छे अलि अप्ठ्यारो अप्ठ्यारै भयो, वडाले पनि धेरै प्रयास गरेको थियो, हामीले नि धेरै लागेका थियौँ। अब अहिले सफल भएको छौँ, खुसी छौँ हामी।
अब घर भत्कियो नि दुःख छैन तपाईँलाई?
छैन छैन, दुःख छैन।
एकछिन यो भन्नु है, अगाडि सानोले हान्नु हुन हाम्रो होटल व्यवसाय बन्द हुँदैन। पुरै यो यता हान्दाखेरि किन यो भत्कायो भने पुरै बन्द हुँदैन? त्यो अगाडिकोले हान्ने हो क्या, सानो सानोले। हाम्रो त टोटल पार्किङ सार्किङ यतै हो त, अनि हामी के व्यवसाय गर्ने? सानो सानोले हानिदियो भने त ठ्याक ठ्याक लियो भने हुन्थ्यो नि।
ए तपाईँहरू लाग्छ है। ए भाइ यता आउनु। लाग्छ उता लाग्नु उता।
यता आउनु।